यो दोस्रो कार्यकाल निर्वाचित भएको 3 वर्ष भएको छ र 3 वर्षमा हामीले पहिलो प्राथमिकता त पहिला हामीले सुरु गरेका योजनाहरूलाई पनि हामीले पहिलो प्राथमिकता दिएका छौँ। त्यस सँगसँगै नगरपालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई पहिलो प्राथमिकताका साथ काम गरेको छ। स्वास्थ्यमा देवदह नगर अस्पताललाई हामीले हिजो देवदह स्वास्थ्य चौकी थियो, त्यसको स्तर उन्नति गरेर 10 शय्याको नगर अस्पताल सञ्चालन गरेका छौँ र त्यसको बिमा पनि त्यहीँबाट सञ्चालन भएको छ भने नगर अस्पतालको भवन निर्माण भइरहेको छ। सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र अत्यन्तै व्यवस्थितका साथ सञ्चालन भएको छ भने शिक्षामा पनि भौतिक पूर्वाधार शिक्षाको विशेष गरेर भवनहरू निर्माण भइरहेका छन्। त्यसै गरी नगर शिक्षक अनुदान हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। त्यसै गरी प्रहरको दरबन्दी मिलान लगायत केही महत्त्वपूर्ण कामहरू शिक्षा क्षेत्रमा भएको छ। पूर्वाधारमा पनि केही कामहरू भएका छन्। ठुला ठुला बाटाहरू बनेका छन्। 3टा हाम्रो बाटाहरू एडिबीबाट, जुन हामीले एडिबीबाट काम भइरहेका छन्। अब त्यसको ठेक्का प्रक्रिया लगभग लगभग अन्तिम चरणमा रहेको छ। 3टा बाटोहरू 17 किलोमिटर पिच भएर बन्दैछ। त्यस सँगसँगै हाम्रो गुरुङटोलादेखि नगरपालिका आउने बाटोलाई पनि हामीले पहिलो प्राथमिकताका साथ अगाडि बढाएर यो बाटो पनि निरन्तर बनिरहेको छ। यसलाई पनि निरन्तर रूपमा बजेट विनियोजन भइरहेको छ भने हाम्रो चाहिँ यहाँ नगरपालिकादेखि उकुबारी हुँदै यो बाटो पनि बनिरहेको छ। अहिले अस्ति भर्खरै पनि एउटा फेरि अर्को ठुलो बाटो खैरनी शङ्खपुर धकधकी हुँदै एउटा ठुलो बाटो पनि बनिरहेको छ। र हामीले पूर्वाधारमा भित्री बाटोहरूलाई चाहिँ इन्टरब्लक लगाउने, पिसिसी ढलाइ गर्ने र हामीले ल्याब पनि योजनाहरूलाई गुणस्तर बनाउनको लागि नगरपालिकाले आफैले ल्याब सञ्चालन गरेको छ। विशेष गरेर नगरवासीका आवश्यकता अनुसार नगरपालिकाले निरन्तर काम गरिरहेको कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु।
स्थानीय सरकार स्थापना भए पश्चात हालसम्म कतिवटा मुद्दाहरू दर्ता भएका छन् र ती मुद्दाहरू चाहिँ कति फर्चेत भए?
सर्वप्रथम त संविधानको धारा 217 मा हरेक गाउँपालिकाका उपाध्यक्ष, नगरपालिकाको उपप्रमुखको संयोजकतामा नगरसभाबाट 2 जना सदस्य निर्वाचित सहित 3 जनाको न्यायिक समिति रहने व्यवस्था रहेको छ। सोही बमोजिम हाम्रो नगरपालिकामा पनि न्यायिक समिति रहेको छ। 2074 सालमा पनि म निर्वाचित रहेको हुँदा 2074 सालदेखि अहिलेसम्म आउँदा हाम्रो नगरपालिकामा 610वटा मुद्दाहरू दर्ता भएका छन् र अहिले मैले डाटा चाहिँ दोस्रो कार्यकाल 2079 सालदेखि अहिले 81देखि 82 सालसम्मको डाटा यहाँहरूलाई भन्न चाहन्छु। आजसम्म हाम्रो नगरपालिकामा विशेष गरेर अहिलेसम्म हाम्रो नगरपालिकामा 275वटा मुद्दाहरू दर्ता भएका छन्। ती मुद्दाहरूमध्ये हाम्रो 12वटै वडामा मेलमिलाप केन्द्र रहेको छ। हाम्रो 94 जना मेलमिलापकर्ताहरू रहनुभएको छ। 117वटा मुद्दा मेलमिलापको माध्यमबाट निरूपण भएको छ भने 109वटा मुद्दा जिल्ला अदालत गएको छ। न्यायिक समितिले एउटा मुद्दा फैसला गरेको छ र 21वटा मुद्दाहरू फिर्ता, उजुरी फिर्ता भएको छ। 3वटा मुद्दाहरू खारेजी भएको छ र अहिले नियमित प्रक्रियामा 24वटा मुद्दाहरू रहेका छन्। हाम्रो न्यायिक समितिमा धेरै मुद्दाहरू लेनदेन सम्बन्धी आएको छ, त्यसपछि जग्गाको खिचलो सम्बन्धी, अनि त्यसपछि माना चामल भरी पाउँ, घरेलु हिंसा लगायतको विविध मुद्दाहरू आएका छन्। विशेष गरेर न्यायिक समितिले देवानी प्रकारको मुद्दाहरू लिन्छ, हाम्रो फौजदारी मुद्दाहरू सरकारले लिन्छन् र हामीसम्म आएका मुद्दामध्ये स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 बमोजिम 13 प्रकारका मुद्दाहरू न्यायिक समितिले फैसला गर्न पाउँछ। 47(2) अन्तर्गतका 11वटा मुद्दाहरू मेलमिलापको माध्यमबाट मात्रै निरूपण हुन्छ। यद्यपि हामीसम्म आएका 47(1) अन्तर्गत पनि 47(2) अन्तर्गतको पनि मुद्दाहरू सबैभन्दा पहिला हामी मेलमिलापकर्ताहरूकोमा पठाउँछौँ, मेलमिलाप केन्द्रमा पठाउँछौँ।
47(1) अन्तर्गतका मुद्दाहरू मेलमिलापको माध्यमबाट निरूपण भएमा हामी लगत कट्टा गर्छौँ। यदि नभएको खण्डमा न्यायिक समितिले फैसला गर्छ भने 47(2) अन्तर्गतका मुद्दाहरू पनि हामी मेलमिलाप केन्द्रमै पठाउँछौँ। सहमति भएको खण्डमा हामी लगत कट्टा गर्छौँ। असहमति भएको खण्डमा हामीले एक चरण नगरपालिका न्यायिक समितिले छलफल गराउँछ। यदि सहमति भएन भने हामी जिल्ला अदालत पठाउँछौँ। यसरी सबै प्रकारका मुद्दाहरू मेलमिलाप केन्द्रमा जाने हुँदा हामीसम्म आएका कम्तीमा पनि 60% मुद्दाहरू मेलमिलापको माध्यमबाट निरूपण भएका छन्। सर्वप्रथम त म सम्पूर्ण आदरणीय नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीज्यूहरूलाई मलाई निर्वाचित गरेर यहाँसम्म पुर्याउनु भएकोमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँले जति अपेक्षा लिएर हामीलाई निर्वाचित गर्नुभएको छ सोही बमोजिम हामी निरन्तर रूपमा नगरपालिकालाई सुखी समृद्धि बनाउने अभियानमा हामी जनप्रतिनिधिहरू निरन्तर लागिरहेका छौँ। फेरि पनि सबै कुरा जानेर जनप्रतिनिधि भएको होइन, यद्यपि यहाँहरूले हामीलाई आफ्नो जनप्रतिनिधिको हैसियतले एकदमै साथ सहयोग दिनुभएको छ। अझै पनि हामीले कतै हाम्रो नजरहरू नपुगेको ठाउँमा सकारात्मक साथ सहयोग सुझाव दिन पनि म अपेक्षा गर्न चाहन्छु। र देवदह नगरपालिकामा न्यायिक समिति रहेको छ। कोही पनि आदरणीय नगरवासीज्यूहरू हिंसामा पर्नु भएको छ भने यहाँहरू नगरपालिका न्यायिक समितिमा आउनको लागि पनि मैले विशेष अनुरोध गर्न चाहन्छु। त्यस सँगसँगै अन्य केही थप जिज्ञासाहरू, केही अपेक्षाहरू भए पनि हामी यहाँले निर्वाचित गरेको जनप्रतिनिधि भएका कारणले हामीलाई फोन गरेर भेटेर भन्नको लागि मैले यहाँका जिज्ञासाहरू पनि राख्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु। र यो नगरपालिकालाई हामीले एउटा सुखी र समृद्ध बनाउने अभियानमा निरन्तर लागिरहेका छौँ। तपाईँ सम्पूर्ण आदरणीय नगरवासीज्यूहरूले सकारात्मक साथ सहयोग सुझाव दिन पनि म नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँ सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। विशेष गरेर मेरो यो अन्तर्वार्ता सम्बन्धी धेरै कुराहरू राख्ने अवसर दिनुभएकोमा म लुम्बिनी पानम मिडिया विशेष गरेर निर्मलजी झमनजीलाई नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।